प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ। तातो हावा र लू चलेसँगै आज बर्दियाको सामुदायिक वनमा फैलिएको डढेलो नियन्त्रण गर्न सशस्त्र नेपाल प्रहरी वनका कर्मचारी र स्थानीयलाई कठिनाई भएको छ। ठाकुरबाबा नगरपालिका स्थित शाहीपुर लगायत आसपासका सामुदायिक वनमा डढेलोले क्षति पुर्याएको छ। डिभिजन वन कार्यालय बर्दियाका सहायक अधिकृत एवं सूचना अधिकारी द्रोण शर्माका अनुसार डढेलोबाट सामुदायिक वनको ससाना बिरुवा र जडीबुटी नष्ट भएको छ। मधुबन र ठाकुरबाबा नगरपालिकाका दमकलले शाहीपुर लगायत सामुदायिक वनको 80% बढी डढेलो नियन्त्रणमा आइसकेको उहाँले बताउनुभयो। यसैगरी जिल्लाको बढैयाताल गाउँपालिका 7 शिवशक्ति सामुदायिक वनमा दिउँसो लागेको डढेलो अझै पनि नियन्त्रणमा आउन नसकेको उहाँको भनाइ छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी एवं डीएसपी तुलसीराम अर्यालले डढेलो नियन्त्रण गर्न सशस्त्र प्रहरी बल, नेपाल प्रहरी गुलरिया र बाँसगढी नगरपालिकाका दुईवटा दमकल, वनका कर्मचारी लगायत स्थानीयवासी परिचालित भएको बताउनुभयो। वनमा भएको क्षतिको एकिन विवरण आउन नसकेको उहाँको भनाइ छ।
इजरायलमा हमास समूहको आक्रमणमा परी मृत्यु भएका धनुषाका आनन्द शाहको परिवारलाई मधेस सरकारले 5 लाख रुपियाँ आर्थिक सहयोग गरेको छ। मधेस सरकारबाट घोषणा भए अनुरूप मुख्यमन्त्री सरोज कुमार यादवले आज मृतक शाहका बुवा सोमन शाहलाई 5 लाख बराबरको चेक हस्तान्तरण गर्नुभएको हो। गत असोज 20 गते इजरायलको मध्य र दक्षिण क्षेत्रमा हमास समूहले गरेको आक्रमणमा परी धनुषा लक्ष्मी निया 4 का आनन्द शाह सहित अध्ययन भ्रमणमा गएका 10 जना विद्यार्थीको मृत्यु भएको थियो।
जिल्ला प्रहरी कार्यालय पर्साले ठूलो परिमाणमा भन्सार राजस्व छली गरी ल्याएको कपडा बरामद गरेको छ। अवैध रूपमा भित्राएको कपडा वीरगञ्जको आदर्श नगर स्थित गोदाममा भण्डारण गरेको अवस्थामा प्रहरीले बरामद गरेको हो। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको टोलीले वीरगञ्ज महानगरपालिका 6 स्थित तुलसेर मार्केटमा रहेको दुईवटा गोदामबाट 1 करोड 20 लाख रुपैयाँ मूल्य बराबरको कपडा बरामद गरेको हो। प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाका अनुसार प्रहरीले तुलसेर मार्केटमा कोठा भाडामा लिई भारतबाट अवैध रूपले भन्सार राजस्व छली तस्करी मार्फत विभिन्न कपडा ल्याई भण्डारण गरेको सूचनाका आधारमा छापा मारेको थियो। वीरगञ्ज महानगरपालिका 6 निवासी 44 वर्षीय राम एकबाल कुशवाहाको गोदामबाट करिब 40 लाख रुपैयाँ र वीरगञ्ज 16 निवासी 24 वर्षीय आकाश कुमार गुप्ताको गोदामबाट करिब 80 लाख रुपैयाँ बराबरको कपडा बरामद भएको प्रहरीले जनाएको छ। बरामद गरिएका कपडा थप कारबाहीका लागि आज वीरगञ्ज भन्सार कार्यालय पठाइएको थापाले बताउनुभयो।
दाङको लमही नगरपालिका 9 तरुलियामा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। लमही 9 तरुलियाका 87 वर्षीय वीरबहादुर बोटेको मृत्यु भएको प्रहरीले जनाएको छ। बोटेको गोठबाट सल्किएको आगोले घर र हुकुम बहादुर बोटेको घर जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय अमिलियाका प्रहरी निरीक्षक लालबहादुर श्रेष्ठले बताउनुभयो। घरभित्र रहेका सामान निकाल्न खोज्दा जलेर बोटेको मृत्यु भएको श्रेष्ठले जानकारी दिनुभयो। लमही नगरपालिका र गढवा गाउँपालिकाको दमकल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीयको सक्रियतामा आगो नियन्त्रणमा लिइएको उहाँको भनाइ छ।
सगरमाथा आरोहणका लागि यो वर्षदेखि नयाँ बाटो सञ्चालनमा आएको छ। सगरमाथाको पहिलो आधार शिविर नजिक रहेको लोहोला पिक रुट भएर नयाँ बाटो तयार पारिएको पर्यटन विभागका साहसिक पर्यटन तथा पर्वतारोहण शाखाका निर्देशक राकेश गुरुङले जानकारी दिनुभयो। हिमाली बाटो तय गर्ने विज्ञ 8 जना शेर्पाले सगरमाथाको आधार शिविरदेखि दोस्रो शिविरसम्म नयाँ बाटो तय गरेको हो। सन् 2013 देखि सन् 2014 सम्म प्रयोग भएको बाटोमा हिउँको अवस्था अस्थिर देखिएकाले नयाँ बाटो निर्माण गरिएको निर्देशक गुरुङको भनाइ छ। आधार शिविरबाट दोस्रो शिविरसम्म पुग्ने बाटोमा रहेको खुम्बु, आइसफल लगायतका ठाउँको बाटो बनाउन निकै अप्ठ्यारो मानिन्छ। लोहोत्से र नुप्से हिमाल आरोहणमा समेत सोही बाटो प्रयोग भएकाले समय समयमा बिग्रिरहने यो बाटो बनाउन धेरै भर्याङ, डोरी र समय लाग्ने गरेको छ।
बसको ठक्करबाट दाङमा एकजनाको मृत्यु भएको छ। बबई गाउँपालिकाको चरकमटियाबाट जन्ती लिन शिरपुरतर्फ जाँदै गरेको बसले आज बिहान शान्तिनगर 5 काशीपुरमा ठक्कर दिँदा एक पुरुषको मृत्यु भएको हो। बसको ठक्करबाट घाइते पुरुषलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगिएकोमा डाक्टरले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द्र मल्लले बताउनुभयो। मृतक पुरुषको पहिचान भने खुल्न नसकेको प्रहरीको भनाइ छ। प्रहरीले बस चालक बबई गाउँपालिका 7 का अमर बहादुर चौधरीलाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको बताइएको छ।
कपिलवस्तुको मायादेवी गाउँपालिकामा एक भारतीय नागरिकलाई अपहरण गरी हत्या गरिएको छ। भारतको सिद्धार्थनगर जिल्ला बडपुर स्थित पोखर भिटवाका 41 वर्षीय जमाल अहमदको अपहरणपछि हत्या भएको प्रहरीले जनाएको हो। मोटरसाइकल चढेर हिजो नेपालतर्फ आउने क्रममा अहमदको बिजुवा पुलबाट अपहरण भएको थियो। उनलाई अभिराव गाउँ नजिक रहेको इस्लाहुल मुस्लिम मदरसाको खाली ठाउँमा बाँधेर कुटपिट गरी हत्या गरिएको जिल्ला प्रहरी प्रमुख उपरीक्षक नवरत्न पौडेलले बताउनुभयो। घटनामा संलग्न भएको आशंकामा 3 जना नेपाली नागरिक पक्राउ परेका छन्।
झापाको मेचीनगर नगरपालिका 6बाट लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 1 ग्राम 580 मिलिग्राम सहित बुद्ध शान्ति गाउँपालिका 1 का 23 वर्षीय रत्नबहादुर राईलाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टा र इलाका प्रहरी कार्यालय काकरभिट्टाबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेको उनलाई सो पदार्थसहित पक्राउ गरेको हो। यसैगरी झापाको मेचीनगर नगरपालिका 13 चाराली इलाम रोड स्थित हिमालयन क्याबिन व्हाइट्स होटलबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 1 ग्राम सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मेचीनगर नगरपालिका 12 का 22 वर्षीय नेत्रबहादुर राई र अर्जुनधारा नगरपालिका 10 का 22 वर्षीय विशाल लिम्बू रहेका छन्।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ। जग्गा खरिद गरेको लामो समयपछि रूपन्देहीको आमसतिया र रोहिणी गाउँपालिकाको सीमा क्षेत्रमा नेपाल आयल निगमले पेट्रोलियम भण्डारण स्थलको काम सुरु गरेको छ। निगमले स्थलको जग्गा सम्याउने र रिटेनिङ वाल निर्माणको काम सुरु गरेको हो। भण्डारण गृह निर्माणका लागि स्थानीय तहसँग समन्वय गरेर काम गरिने भण्डारण गृह निर्माण परियोजनाले जनाएको छ। 2081 सालभित्र पेट्रोलियम भण्डारणको शिलान्यास गरिने परियोजनाले जनाएको छ। थप जानकारीसहित रूपन्देहीबाट सहकर्मी सन्जु पौडेल।
जग्गा खरिद गरेको लामो समयपछि रूपन्देहीको ओमसतिया र रोहिणी गाउँपालिकाको सीमा क्षेत्रमा नेपाल आयल निगमले बुधबारबाट पेट्रोलियम भण्डारण स्थलको जग्गा सम्याउने र रिटेनिङ वाल निर्माणको काम सुरु गरेको छ। जग्गा खरिद लगत्तै अनियमितता भएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि पेट्रोलियम भण्डारण स्थल निर्माण अल्पत्र परेको थियो। निगमले दुई पालिकाको सिमानामा रहेको रोहिणी खोला नजिक 14 बिघा जग्गा खरिद गरेको हो। अहिले पनि निगमले खरिद गरेको मध्ये 1 बिघा जमिन रोहिणी खोलामा रहेको छ। भण्डारण गृह निर्माण परियोजनाका संयोजक प्रदीप यादवले जग्गा सम्बन्धी अख्तियार संसदीय समितिमा रहेको विवाद सल्टिएको बताए। उक्त विवाद निर्क्योल भएपछि निर्माणका लागि बजेट समेत विनियोजन भइसकेको छ। उनले भने, अब कुनै विवाद छैन। खोलामा परेको जग्गाको मूल्य खरिद प्रक्रियामा संलग्न ठेकेदारको रकमबाट असुल उपर गरिने उनले बताए। भण्डारण गृह निर्माणका लागि स्थानीय तहसित समन्वय गरेर काम गरिने उनले बताए। खोला क्षेत्र भएकाले विज्ञले 1.5 महिना अघिदेखि यही बसेर 50 वर्षको बाढीको इतिहास विश्लेषण गरेर प्रतिवेदन बुझाएपछि काम अगाडि बढाइएको उनले बताए। जग्गा सम्याउने र रिटेनिङ वाल निर्माणको काम पूरा गरेर 2081 सालभित्र पेट्रोलियम भण्डारणको शिलान्यास गरिने यादवले बताए। शिलान्यास गरिएको 2 वर्षभित्र निर्माण पूरा हुनेछ। पेट्रोलियम भण्डारण गृहका लागि 3 अर्ब रुपियाँ लगानी हुने अनुमान गरिएको उनले बताए। निर्माण कार्यको ओमसतिया गाउँपालिका अध्यक्ष मन्जित कुमार यादव र रोहिणी गाउँपालिका अध्यक्ष विद्या प्रसाद यादवले संयुक्त रूपमा सुरुवात गरेका हुन्। दुवै पालिकाका अध्यक्षले निगमको जग्गा रहेको क्षेत्रमा बाढीको समस्या रहेकाले स्थानीय बासिन्दा प्रभावित नहुने गरेर काम अगाडि बढाउन सुझाव दिँदै विगतमा देखिएका खरिद प्रक्रिया सम्बन्धी विवाद हल गरेर काम थाल्न अनुरोध गरेका छन्। निर्माण स्थल आसपासका वडाध्यक्षहरूले पेट्रोलियम भण्डारण स्थल तयार भएपछि स्थानीयलाई रोजगारीमा प्राथमिकता दिन अनुरोध गरेका थिए। निगमका प्रबन्धक रामहरि निरौलाले बस्तीभन्दा टाढा 14 बिघामा पेट्रोलियम भण्डारण गृह काम अघि बढाउन लागि बताए। अहिले मुलुकमा रहेका भण्डारण गृह साँगुरा भइसके। उनले भने, अभावका बेला सबै डिपोले 14-15 दिनमा भन्दा बढी धान्ने अवस्था छैन। अहिले रूपन्देहीको भलवारीमा रहेको डिपो साँगुरो हुनुका साथै बस्तीको बीचमा रहेकाले जोखिम हुन सक्ने उनले बताए। त्यसैले बस्तीभन्दा टाढा डिपो चाहिएको उनको भनाइ छ। उनका अनुसार भलवारीको क्षमता एक सातालाई पुग्नेछ। अहिले निर्माण सुरु गरिएको जग्गा 70% ओमसतिया 5 र 30% रोहिणी 2 मा पर्ने उनले बताए। रोहिणी गाउँपालिका अध्यक्ष विद्याप्रसादले स्थानीयलाई नै रोजगारी दिन आग्रह गर्दै यसका लागि आवश्यक सहयोग गर्न पालिका तयार रहेको बताए। ओमसतियाका अध्यक्ष मन्जित कुमारले रिटेनिङ वाल लगाउँदा अन्यत्र बाढी आउने डर भएकाले त्यसमा ध्यान दिनुपर्ने बताए। पेट्रोलियम भण्डारण निर्माण परियोजनाका संयोजक प्रदीप यादवले करिब 3 अर्ब रुपियाँ लागतमा उक्त भण्डारण गृह निर्माण हुन लागेको बताए। यहाँ निर्माण हुने पेट्रोलियम भण्डारण गृहमा भण्डारणका लागि 2100 किलोलिटर क्षमताका 3, पेट्रोल भण्डारणका लागि 1600 किलोलिटर क्षमताका 2 र मट्टीतेलका लागि 70 किलोलिटर क्षमताका 3वटा ट्याङ्क निर्माण गरिने उनले जनाएका छन्। प्रदेश विशेषका लागि रूपन्देहीबाट सन्जु पौडेल।
लुम्बिनी प्रदेशको यो प्रसंगपछि अब कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। जाजरकोट भूकम्पपछि पुनर्निर्माण कार्यका लागि सो क्षेत्रमा दक्ष जनशक्तिको अभाव देखिएको छ। मापदण्ड अनुरूपका भूकम्प प्रतिरोधी घरहरू निर्माण गर्न र दक्ष जनशक्तिको अभाव भएपछि भूकम्प प्रभावित चिन्तित बनेका छन्। जाजरकोटमा दक्ष जनशक्ति नभएकाले निजी आवास पुनर्निर्माण कार्यमा जनशक्ति अभाव देखिएको हो। थप जानकारी सहित जाजरकोटबाट सहकर्मी हरिहर सिंह राठौर।
अस्थायी टहरामा गुजारा गरिरहेका जिल्लाका भूकम्प पीडितहरूलाई थप अर्को समस्याले पिरोलेको छ। जेनतेन अस्थायी टहरामा गुजारा गरिरहेका जिल्लाका भूकम्प पीडितहरू अब मापदण्ड अनुरूपका भूकम्प प्रतिरोधी घरहरू कसरी निर्माण गर्ने र दक्ष सिकर्मी डकर्मी कता खोज्ने भन्ने कुरामा चिन्तित भएका छन्। बारेकोट गाउँपालिकाका पूर्व अध्यक्ष महेन्द्र शाहले सदरमुकाम थाप्ले स्थित भत्केको घरलाई मापदण्ड अनुरूपकै निर्माण गर्न खोज्दा जनशक्ति अभावमा ढिलाइ भइरहेको बताए। गत माघदेखि नै भवन निर्माणको थालनी गरेका पूर्व अध्यक्ष शाहले जनशक्ति अभावमा आधा मात्रै पुरा भएको बताएका छन्। जिल्लामा सिकर्मी डकर्मी सम्बन्धी राम्रो ज्ञान नभएका र दक्ष तथा अदक्ष जनशक्तिकै अभाव र अलिअलि सिकेका जनशक्तिहरू विदेशिने क्रम बढेकाले पुनर्निर्माण जनशक्ति अभाव भएको हो। गत कार्तिक 7 गतेको भूकम्पले सबैभन्दा बढी मानवीय तथा भौतिक क्षति भएको भेरी नगरपालिका 3 पिपेका वडा अध्यक्ष दीपक राणा भन्छन्, हालको अवस्थामा घर निर्माण गर्ने दक्ष सिकर्मी डकर्मी मिस्त्रीहरू पाउनै छाडेको छ। यहाँ काम सिकेपछि विदेश गइहाल्छन्। वडा नम्बर 3 का अध्यक्ष लीलाबहादुर शाहको गुनासो पनि उस्तै छ। अहिले हामी कामै नसिकेका मिस्त्री र भारतीय मिस्त्रीबाट काम चलाउनु परिरहेको छ। मिस्त्री बाहेक अर्धदक्ष कामदार समेत अभाव भएको वडा नम्बर 3 कै अध्यक्ष लीलाबहादुर शाहले बताए। भूकम्प प्रतिरोधी भवन निर्माण गर्न जनशक्तिको अभाव टार्न आज शुक्रबारबाटै 50 दिने ए लेभलको डकर्मी तालिम सुरु भएको बताउँदै लीलाबहादुर शाह।
जाजरकोट भूकम्पपछि पुनर्निर्माणको लागि मोटामोटी तथ्याङ्क अनुसार 2000 जति सिपयुक्त जनशक्ति चाहिन्छ भन्ने एउटा आकलन सुरुमा गरिएको थियो। त्यो संख्या अझै बढेर जान्छ होला र यही सन्दर्भमा सिपयुक्त दक्ष जनशक्ति तयार गर्न कर्णाली प्रदेश भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको अनुरोधमा स्विस सरकार विकास सहयोग एसडीसीले सिप तथा पुनर्निर्माण परियोजना सञ्चालन गर्न लागेको छ र यो परियोजनाको मुख्य लक्ष्य हाम्रो यो जाजरकोट र रुकुम पश्चिमको भेगमा जुन भौतिक पूर्वाधारको क्षति भएको छ, अब बन्ने नयाँ संरचनाहरूमा सिपयुक्त दक्ष जनशक्ति विकास गर्नको लागि सिटिबिटीको पाठ्यक्रम अनुसारको 50 दिनको यो स्किल म्यासन ट्रेनिङ भनेर भनिन्छ।
सदरमुकाम भेरी नगरपालिकाको मात्रै 6000 घर पुनर्निर्माण गर्न करिब 2000 जनशक्ति दक्ष जनशक्ति आवश्यक पर्ने भएकोले तत्काल 500 जनशक्तिलाई ए लेभलकै तालिम दिएर पुनर्निर्माणमा परिचालन गर्दैछौँ। स्विस सरकारको सहयोगमा हेल्भेटासका सिप तथा पुनर्निर्माण परियोजनाका संयोजक दिनेश पाण्डेले भने।
कर्णाली प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रदेश विशेष। प्रदेश विशेष।
ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ।
प्रदेश विशेषमा फेरि पनि हामी कर्णाली प्रदेशकै प्रसंग प्रस्तुत गर्दैछौं। जुम्लाको कनका सुन्दरी गाउँपालिकामा बालबालिकालाई अध्ययन अभ्यस्त बनाउन पढाइ कुना छुट्याइने गरिएको छ, जहाँ शैक्षिक सामग्रीको व्यवस्था सहित बालबालिकालाई पढाउने गरिन्छ। विद्यालय जान टाढा भएका बालबालिकालाई पढाइ कुनाको मर्म अनुसार पठन पाठन गराउने गरिएको प्रसंगसहित जुम्लाबाट सहकर्मी डिभी बुढाले तयार पारेको एक सामग्री।
जुम्लाको कनका सुन्दरी साथकी जीवना कार्की अहिले घरमै बच्चा पढाउन व्यस्त छिन्। सानै उमेर भएकाले स्कुलमा जान नसक्ने उनको 4 वर्षीय छोरा आवास कार्कीलाई घरभित्रै पढाइकुनो बनाइदिएर पढाइरहेकी छन्। उनको एक कोठा पढाइकुनाका लागि छुट्याइएको छ, जहाँ शैक्षिक सामग्रीहरूको व्यवस्था गरिएको छ। शैक्षिक सामग्री टाँसेर सिकाइ मैत्री कोठा बनाइएको छ। उनको छोरा आवास घरभित्र प्रवेश गर्ने बित्तिकै पढाइ सुरु गर्ने माहौल बन्ने गरेको छ। कापी, कलम र पोसाक पढाइकुना भएकै कोठामा राख्ने व्यवस्था छ। स्कुल निकै टाढा भएकाले उनलाई पढाइकुनाको मर्म अनुसार पठन पाठन गरिएको उनको आमा जीवना बताउँछिन्। विद्यालय जान नमान्ने, किताबहरू लेखपढ गर्न नमान्ने आभासको बानीमा सुधार भएको छ। पढाइ कुनाले बालबालिकामा पढ्ने वातावरण बनाएको जीवनाको अनुभव छ। पहिले पढाइ कुना भन्ने थाहै थिएन, विद्यालयमै पढाउन जोड गरियो। उनले भनिन्, अहिले त पहिलो पाठशालाको रूपमा पढाइ कुना बन्यो। सिंजा 6 कि 5 वर्षीय शीतली जैसी हरेक दिन विद्यालयबाट फर्किएपछि पढाइ कुनामा बसेर गृहकार्य गर्ने गरेकी छन्। उनका लागि पढाइ कुना निकै महत्त्वपूर्ण छ। कोठाका भित्ताहरूमा बाह्रखरीदेखि विभिन्न चित्रहरू टाँसिएका छन्। पहिले पढाइ कुना नहुँदा घरमा नियमित पढ्ने बानी थिएन। हिजो आज नियमित पढ्न मन लाग्छ। शीतलीले सुनाइन्, पढाइ कुना बनाइएको कोठामा पढ्न बस्दा अन्यन्त्र जान मन लाग्दैन। पढाइ कुनामा बसेर पढ्ने बालबालिका निकै जिज्ञासु र अध्ययनमा बढी चासो देखाउने गरेको अभिभावकहरूले बताएका छन्। बालबालिकाले विद्यालयभन्दा घरमा बनाइएको पढाइ कुनामा बढी पढ्न मन पराउने गरेको स्थानीयको भनाइ छ। कनका सुन्दरीका आवास र सिंजाकी शीतली पढाइ कुनामा पढ्ने प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्ता सयौं बालबालिकाले पढाइ कुनामै बसेर लेखपढ गरिरहेका छन्। हरेक दिन विद्यालयबाट घर फर्किएपछि बालबालिकाहरू पढाइ कुनामै रमाइरहेका देखिन्छन्। सिंजा क्षेत्रमा हिमा, सिंजा र कनका सुन्दरी गाउँपालिकाका 300 घरमा पढाइ कुनाको व्यवस्था गरिएको छ। पढाइ कुनामा बालबालिका पढिरहेका छन् या छैनन् भन्ने बारेमा अभिभावकले सहजै निगरानी गर्न सक्ने भएकाले पनि पढाइ कुना निकै प्रभावकारी मानिएको छ। नियमित गृहकार्य गर्ने र पढ्ने बानीको विकास हुनुका साथै शैक्षिक सामग्रीको सुधार र व्यक्तिगत सरसफाइमा बढी ध्यान केन्द्रित गरेको सिंजा 2 स्थित चुलेल गाउँ माध्यमिक विद्यालयका प्रधानाध्यापक जयलाल खत्रीले बताए। उनका अनुसार पढाइ कुनामा पढिरहेको बालबालिका स्कुलमा पढाउन छिटो बुझ्ने र पढाइमा चासो राख्ने गरेको देखिएको छ। सिंजा क्षेत्रका स्थानीय तहले समन्वय गरेर प्लान इन्टरनेसनल नेपाल र पेस नेपालले पढाइकुनामा चाहिने शैक्षिक सामग्रीहरू उपलब्ध गराएका छन्। कनका सुन्दरी गाउँपालिकामा त एक घरमा एक पढाइकुना अभियान नै चलाइएको छ। हिमामा 120, सिंजामा 60 र कनका सुन्दरीमा 93 गरी 273वटा पढाइकुना चलाइरहेको पेस नेपालका कार्यकारी निर्देशक किशोर नेउपानेले जानकारी दिए। विद्यार्थीको सिकाइ स्तर कमजोर भएका परिवारमा अभिभावक शिक्षा कार्यक्रम मार्फत अभिभावकबाटै बालबालिकाको सिकाइ सुधारका लागि पढाइ कुनाको सुरुवात गरिएको हो। पढाइ कुनाले बालबालिकामा घरमा पढ्ने बानी बस्नुका साथै दैनिक क्रियाकलापमा समेत परिवर्तन आएको नेउपाने बताउँछन्। सिंजाका प्रमुख प्रशासकीय अधिकृत शङ्कर धिताल पढाइ कुनाले बालबालिकाको पढाइ क्रियाकलापमा परिवर्तन ल्याएको बताउँछन्। बालबालिकाको सिकाइ स्तरमा सुधार आएको छ। उनले भने, अभिभावक पनि बालबालिकाको पढाइप्रति सचेत हुनुभएको छ। जुम्लाको सिंजा क्षेत्रका अधिकांश घरमा पढाइ कुना सञ्चालनमा छन्। पढाइ कुना स्कुल जान नसक्ने बालबालिकाका लागि निकै उत्तम मानिएको छ। उनीहरू अक्षर हेरेर, चित्रहरू हेरेर पढिरहेका हुन्छन्। बालबालिकाहरू पढाइ कुनामै अक्षर चिन्ने, चित्रहरू बनाउने र वर्णन गर्न सक्ने भएर मात्रै स्कुल जाने गरेका छन्। प्रदेश विशेषका लागि जुम्ला सहकर्मी डिबी बुढाका साथमा नवीन कोइराला।
कर्णाली प्रदेशको यो प्रसंगपछि अब सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। एक महिना अघि शुक्लाफाटा राष्ट्रिय निकुञ्जको चौधर नदीमा घडियाल गोही छाडिएका छन्। चौधर नदीको पिटरघाटदेखि राधापुर क्षेत्रसम्मको 15 किलोमिटर क्षेत्रमा छडिएका गोहीहरू रमेका छन्। चितवनबाट झण्डै 30 घण्टा यात्रा गराएर ल्याइएका गोहीलाई निकुञ्जभित्रकै चौधर नदीको पिटरघाटसम्म र आसपासको क्षेत्रमा स्थानान्तरण गरिएको हो। चौधर नदी क्षेत्रमा 50 गोही स्थानान्तरण गर्ने कार्यक्रम भए पनि पहिलो चरणमा 25 वटा मात्रै स्थानान्तरण गरिएको हो। थप जानकारी सहित कञ्चनपुरबाट सहकर्मी भवानी भट्ट।
महिना अघि शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा छाडिएका घडियाल गोही नदीमा विचरण गरिरहेका छन्। चौधर नदीको पिटरघाटदेखि राधापुर क्षेत्रसम्मको 15 किलोमिटर क्षेत्रमा गोहीहरू रमेका छन्। चैत पहिलो साता चितवनको कसरा क्षेत्रबाट ल्याइएका 25वटा गोही चौधर नदीमा छाडिएको थियो। सुरुमा निश्चित क्षेत्रमा घेरबार सफ्ट इन्क्लोजर लगाएर राखिए पनि 2 दिनमै घेरा तोडेर गोही नदीमा पसेका थिए। गोहीले नदीमा राम्ररी घुलमिल हुनका लागि अर्को घेरामा पनि सफ्ट इन्क्लोजर राखिएको थियो। अहिले दुवै घेरामा लगाएको घेरबार तोडेर गोहीहरू नदीमा विचरण गरिरहेका छन्। अहिले सबै घेरा तोडेर गोही नदीमा आनन्दले रमिरहेको छ। निकुञ्जका संरक्षण अधिकृत मनोज ऐरले भने हामीले नियमित अनुगमन पनि गरिरहेका छौँ। उनका अनुसार सुरुमा एक साता गोही स्थानान्तरण गरिएको क्षेत्रमा टेन्ट गाडेर नियमित अनुगमन गरिएको थियो। त्यसपछि हरेक दिन ड्रोनबाट र प्रत्यक्ष रूपमा पनि अनुगमन भइरहेको छ। अहिले पनि नियमित रूपमा गोहीको अनुगमन भइरहेको उनले बताए। चितवनबाट झन्डै 30 घण्टा यात्रा गरेर ल्याइएका गोहीलाई निकुञ्जभित्रकै चौधर नदीको पिटरघाट र आसपासको क्षेत्रमा स्थानान्तरण गरिएको हो। काठको बाकसमा ल्याइएका गोही सुरुमा नदी किनारमा राखिएको थियो। त्यसपछि प्राविधिकले हात र लट्ठीले चलाएपछि बाकसबाट निकालेर स्थानान्तरण गरिएको हो। स्थानान्तरण कार्यक्रममा सहभागी अतिथिले गोहीलाई चौधर नदीमा औपचारिक रूपमा छाडेका थिए। सङ्कटापन्न अवस्थामा रहेको घडियाल गोही सन् 1990 सम्म शुक्लाफाटा राष्ट्रिय निकुञ्जको चौधर नदीमा देखिन्थ्यो। त्यसपछि भने लोप भएको निकुञ्ज कार्यालयले जनाएको छ। घडियाल गोहीको पुरानो वासस्थान भएका कारण सम्भाव्यता अध्ययन गरेर उक्त क्षेत्रमा पुनर्स्थापना गरिएको हो। घडियाल गोही स्वच्छ पानीमा बस्छ। यसको आहारा माछा हो। गोही भएको नदी स्वच्छताका हिसाबले पनि राम्रो मानिन्छ। यो भएको नदी सफा र स्वच्छ भएको मानिन्छ। यसकारण पनि घडियाल गोहीको वासस्थान संरक्षण निकै महत्त्वपूर्ण छ। चौधर नदी क्षेत्रमा 50 गोही स्थानान्तरण गर्ने कार्यक्रम भए पनि पहिलो चरणमा 25 मात्रै स्थानान्तरण गरिएको छ। थप 25 गोही अर्को वर्ष स्थानान्तरण गरिने निकुञ्ज कार्यालयले जनाएको छ।
हवस् त यिनै प्रसङ्गसहित आजको प्रदेश विशेष यहीँ सकिन्छ। अहिलेलाई म दिप्सिका बिदा हुन्छु। नमस्कार।